ल, अब हामी ठ्याक्क लगभग करिब 40 मिनट यसलाई हेर्छौँ। 1 आवरको लेक्चर हो, म सर जान्छु यसमा। त्यो त्यति गाह्रो छैन, तर यसलाई हामी रिपिट गर्छौँ, बार बार रिपिट गर्छौँ। सो आज इन्ट्रोडक्टरी क्लास भन्ने हिसाबले बुझौँ। सो अब्जेक्टिभ हाम्रो के हो भने to understand the significance of the trading volume. What is the volume? Volume के हो मार्केटमा? It's all about the liquidity. Liquidity is the volume. Its role in the trend confirmation and how to use the volume indicator for the better trading decision. So this is our objective of this class. जसमा हामी we will see the trading volume, how does it implies on the market, and also the volume indicator. They are the couple of the indicators we use, and we are going to get the reflections of है त। So introduction to trading volume. यसमा ट्रेडिङ भोल्युम भनेको यस्तो चिज हो जो चाहिँ volume represents the total number of contracts or the shares traded within the specific time frame. Specific time frame भनेको चाहिँ कुनै एउटा, जस्तो हामी 1 मिनटको क्यान्डल हेरिरहेको छौँ भने त्यो 1 मिनटको क्यान्डल बन्दाखेरि कति भोल्युम इम्प्लाइ भइरहेछ मार्केटमा, त्यसलाई हेर्छौँ। सो भोल्युम चाहिँ बन्छ, भोल्युम कन्फर्मेसन हुन्छ बाई भोल्युमले, सेल भोल्युमले, दुइटै भोल्युमलाई हामी काउन्ट गरेर टोटल जो भोल्युम आउँछ, नेट भोल्युम, त्यसलाई चाहिँ हामी ओभरअलमा भोल्युम भन्छौँ। ओके, सो यसमा चाहिँ हामी बाई भोल्युमलाई मात्रै कन्सिडर गर्दैनौँ, लो भोल्युमलाई मात्र कन्सिडर पनि गर्दैनौँ। सो कुनै एउटा भोल्युम भनेको चाहिँ त्यो total participation of the buy and the sell volume, जसमा total number of the share contracts traded भनेको छ, त्यही भएर। सो भोल्युमले रिप्रेजेन्ट गर्छ total number of the contracts traded within the specific time frame. यदि हाई भोल्युम छ भनेदेखि त्यसले के देखाउँछ? स्ट्रङ मार्केट पार्टिसिपेसन छ। That means the something is the very bullish. High volume छ भने हाई भोलाटालिटी पनि भन्न मिल्छ। High volume equals to high volatility. Lecture म हालिदिन्छु उसमा है, के भन्छ, पेजमा हालिदिउँला। सो लो भोल्युमले के देखाउँछ? विक मार्केट पार्टिसिपेसनलाई इन्डिकेसन दिन्छ। सो लो भोल्युमको मतलब हुन्छ जब लो भोल्युमै लो छको मतलब मार्केटमा पार्टिसिपेसन चाहिँ के छ त? कम छ, ठिक छ। So volume changes reflect the market sentiment. जब लो भोल्युमबाट हाईमा जान्छ या हाईबाट लोमा आउँछ, so it's kind of the, if the volume is changing then the also the market sentiment is also the changing. Market sentiment is all about the sentiments of the player in the market. त्यसमा हामी पनि हुन्छौँ, अरू पनि हुन्छ, जो पनि मार्केटमा मतलब छन् पार्टिसिपेन्ट अथवा चाहिँ ट्रेडर, उनीहरूको सेन्टिमेन्टलाई ट्रेस गरे हो त्यो। त कति पैसा इन्जेक्ट भइरहेछ मार्केटमा, कति भोल्युम आइरहेछ, कति लिक्विडिटी आइरहेछ, this is all about the volume. That's why volume is very very important. म त भोल्युम बिना मतलब कि मतलब के भन्छ त्यसलाई, म अन्धो फिल गर्छु मार्केटमा, म सक्दिनँ। प्राइस एक्सनमा म बेटर भयो भने म भोल्युम बिना म रिले नै गर्न सक्दिनँ। किन त्यस्तो त, म किन त्यस्तो भएँ अथवा मैले किन त्यसलाई इम्पोर्टेन्ट दिन्छु भने it's all about the volume. भोल्युमै छैन मार्केटमा अथवा भोल्युमको क्ल्यु नै छैन मलाई कति मतलब मार्केटमा इन्जेक्ट भइरहेछ पैसा अथवा भोलेटालिटी छ, अप ट्रेन्डमा कति भोल्युम गइरहेछ, कति पर्सेन्टेज अफ the volume चाहिँ अप ट्रेन्डमा हो भन्ने मलाई थाहा भयो भने त्यो बिगेस्ट क्ल्यु भयो कि भएन, म ढुक्कले बाई लिन सक्ने भएँ। अथवा मार्केट झरिरहेछ बट भोल्युम त्यसमा यस्तो पनि त हुनसक्छ कि त्यो जस्ट म्यानिपुलेसन हो, बाई भोल्युम चाहिँ धेरै छ तर मार्केट झरिरहेछ भने isn't that the fake volume, fake move हो नि त त्यो, होइन? किन बायरले चाहिँ बाई गर्न खोजेको पर्सेन्टेज ज्यादा देखिन्छ, होइन? अब भोल्युम चाहिँ के भइरहेछ त? भोल्युम चाहिँ इन्क्रिज भइरहेछ बाई साइडमा, but at the same time the price is dropping, then that is considered as the manipulation. त्यो रियल होइन, त्यो फललाई हामी रियल मान्न सक्दैनौँ। That's why the volume is very very important. भोल्युमको clue जब हुन्छ नि, भोल्युमको छुट्टै के भन्छ त्यो क्लासै हुन्छ, भनेको एउटा पुरा कोर्सै हुन्छ क्या भोल्युमको, बिएसए भन्छ त्यसलाई, ठिक छ। तर त्यो एडभान्स लेभलमा हो। अहिले बस हामीले बुझ्ने कुरा हो भने के हो त भोल्युम भनेको के हो, भोल्युम कसरी इम्प्लाइ हुन्छ मार्केटमा एन्ड भोल्युमको के इम्पोर्टेन्स हुन्छ, हामीले जस्ट बेसिक कुरा बुझ्ने हो अहिले। हामी पछि पछि एडभान्स लेभलमा पढौँला, 6-7 महिनापछि बिएसए पढ्ने बेलामा पढौँ है। सो हाई भोल्युम भनेको strong market participation and the low volume भनेको विक मार्केट पार्टिसिपेसन हो। मिन्स मार्केटमा प्लेयरहरू नै लगभग छैन, त्यस कारणले गर्दाखेरि लो भोल्युम आइरहेछ। मैले यो चिजको त सेसनको उसमा पनि भनेको थिएँ, कुन बेलामा ज्यादा भोल्युम आउँछ? ल, कसैले एकदम इजी एज अ मैले क्वेसन सोधेको छु।
Market overlap.
Market overlap भएको बेलामा।
ल, एक्ज्याक्ट एन्सर त्यही नै हो। मार्केट ओभरल्याप भएको बेलामा मार्केटमा फ्लो बढी आउँछ र त्यो बेलामा चाहिँ भोल्युम पनि हाई देखिन्छ। त्यो हामी अहिले एकछिनमा हेर्छौँ है, यो सबै कुराहरू हेर्छौँ। So why the volume is important? As I already stated, confirms the price trend and the breakout. Breakout volume सहित छ, ह्युज भोल्युम सहित छ भनेदेखि it is consider as the real breakout. यदि भोल्युम छैन but the breakout is happening, त्यो ब्रेकआउट फल हुने मतलब फल्स हुने चान्सेस चाहिँ हायर भइदिन्छ, ठिक छ। त्यो चिज चाहिँ हामी पत्ता लगाउँछौँ, भोल्युमको इम्पोर्टेन्स त्यसमा हो। And the helps identify the reversal and the trends, ट्रेन्डको strength. Up trend गइरहेछ भने त्यसको स्ट्रेन्थ कति हो त? If the volume is also going up and the trend is also going up, the trend is real. Trend चाहिँ एकदमै स्ट्रेन्थ छ है। यसमा चाहिँ सेल गर्ने गल्ती पनि मिस्टेक गर्नुहुन्न, मतलब कि भुलेर पनि गर्नुहुन्न। त्यो एउटा क्लु आउने भयो ट्रेडरलाई। ओके, तर के भइरहेको छ त यदि relationship, so volume versus price रिलेसनसिपमा हामी त्यही चिज हेरौँ अब। तर increasing the volume with the price rise, then the strong up trend. अर्को के हो त? कति अटेन्सन सिकर भएको तिमी, जाउ त उता जाऊ। So decreasing the volume with the price rise is the weak up trend and the possible reversal. ठिक छ, यदि भोल्युम डिक्रिज भइरहेछ तर प्राइस बढिरहेछ, that is the weak up trend. Up trend त छ तर के भइदियो त? विक भयो। अब यो भोल्युम कसरी पनि पत्ता लगाउन सकिन्छ भन्दा क्यान्डलको लेन्थबाट। क्यान्डलको साइज चाहिँ सानो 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 छोटा छोटा हुँदै गइरहेछ, ठिक छ। विकलाई पनि हामी भोल्युमै कन्सिडर गर्छौँ है, त्यो गल्ती नगर्नु फेरि। विक भनेको नि भोल्युमै हो, भोल्युमै लागेको हो कि त्यसमा चाहिँ। तर के भइदियो त एक्ज्याक्ट रियालिटीमा चाहिँ त्यो बाईवाला हो या सेलवाला हो भन्ने कुरा चाहिँ बडीको कलर र बडीको मतलब के भन्छ साइजले पत्ता लगाउने भयो होइन। ओभरअलमा त भोल्युमै हो नि त, मार्केट त पार्टिसिपेट, मार्केटमा ट्रेडर त पार्टिसिपेट गरेको हो नि विक पनि होइन र। सो त्यस कारणले गर्दा भोल्युम विक is also एकदम विक ठुलो छ, that means volume त इन्जेक्ट भएको हो, खत्रै भोल्युम इन्जेक्ट भएको हो। तर त्यहाँ जित्यो चाहिँ कसले? जुन बडीको कलर बन्छ। एकदम सजिलो भाषामा बुझाइदिएको छु मैले। त्यो मतलब कसले जित्छ त्यो मध्येमा भन्दा जुन कलरको बडी बन्छ त्यो नै विनर हो त्यो पर्टिकुलर टाइम फ्रेममा। त्यसलाई लाइभ अहिले हेरिहालौँ, तुरुन्तै हेरिहालौँ 1 मिनटको क्यान्डलमा। सो यसको लागि चाहिँ बिटिसी नै आउनुपर्छ, किन लाइभ हेर्न अरू मिल्दैन। हुन त हामीले अहिले त प्लेब्याकै गरेर हेर्न मिल्छ, हामीलाई लाइभ हेर्नु पनि जरुरीको लागि होइन। ल यहाँ हेरौँ ल। ल एउटा त के हेर्नु पर्यो, प्राइस is going drop होइन, मुभिङ डाउन साइड, ठिक छ। यो क्यान्डलमा ह्युज भोल्युम आएको छ है, यो एकचोटि हेरौँ यो क्यान्डलमा होइन, this one, उयो रेड क्यान्डल होइन, अलमोस्ट लाइक the माराबोजु जस्तो बनाएको छ होइन। यसलाई म जुम गरिदिन्छु है, अलमोस्ट माराबोजु जस्तो बनाएको छ यो माराबोजु, अलमोस्ट माराबोजु बुलिस इन्गल्फिङ होइन। अन्त भोल्युमको पार्टिसिपेसन हेरौँ है त, यहाँ फल गरिरहेको थियो, अब भोल्युम हेर्दै जाउँ त, भोल्युम चाहिँ के भइरहेको थियो, volume is increasing isn't it, यसरी गइरहेछ यो भोल्युम त बढ्दै गइरहेछ। यो भनेको के हो त, स्ट्रङ डाउन ट्रेन्ड हो। किन ज्यादाले मतलब सेलै गर्न खोजिरहेछ, that's why volume पनि बढिरहेछ, ट्रेन्ड पनि तल आइरहेछ। That means मार्केटमा बेच्नेको सेन्टिमेन्ट ह्युज छ। ओके, तर अब यहाँ कहानी के भइदिन्छ राम्रोसँग हेरौँ है। यहाँ के भइदियो, यहाँबाट यहाँ एकदमै एडजस्टेड भोल्युम आयो, यसलाई भन्छ एडजस्टेड भोल्युम। That means क्यान्डलको size पनि एकदम ठुलो बन्यो, भोल्युम पनि म्यासिभ बन्यो। That means one last मोमेन्टमा मार्केट के भयो त, सेल भयो। तर रिजेक्सन पनि थोरै छ, यहाँ हेरौँ है त, अलमोस्ट क्यान्डल के बन्यो त, ह्यामर जस्तो बन्यो, तर यो ह्यामर त होइन। नेक्स्ट क्यान्डल वेट गरौँ, के भन्छ त, it's kind of the spinning जस्तो बन्यो। ओके, बेरिस स्पिनिङ बन्यो।
एन्ड भोल्युम चाहिँ के छ यसमा हेरौँ। भोल्युम स्लाइटली ड्रप भएको छ, तर त्यति धेरै ड्रप भएको पनि होइन, होइन र? यसमा यो क्यान्डलमा भन्दा स्लाइटली अलिकति कम भोल्युम हो। भोल्युम त स्लाइटली घट्यो, तर क्यान्डललाई पनि याद गर्नुहुन्छ। त्यही भएर मिक्स गरेर हेर्नुपर्छ हामीले भोल्युम र त्यही भएर प्राइस एक्सनलाई मिक्स गरेर हेर्ने हो। त्यसबाटै हामीले क्लु निकाल्ने हो। So it will be very interesting. यदि तिमीहरूले अब्जर्भ गर्दै गयो भने it will be very very interesting है। पछि पछि लाइभ मार्केटहरूमा पनि। यहाँ हेरौँ है त एकचोटि। यसलाई अझ ठुलो बनाइदिन्छु ल मैले यसरी। ल, ए के भइथ्यो त? स्लाइटली ड्रप भएको थियो मार्केटमा। के भइथ्यो त? स्पिनिङ टप। स्पिनिङ टप बनिसकेपछि के हुन्छ अरे? स्पिनिङ क्यान्डल भनौँ, स्पिनिङ टप नभनौँ। स्पिनिङ क्यान्डल बनिसकेपछि रिभर्सललाई इन्डिकेसन दिन्छ। भोल्युम के भयो त? भोल्युम ड्रप भयो। कुन क्यान्डलमा ड्रप भयो? रेड क्यान्डलमा ड्रप भयो। एन्ड the क्यान्डलको बडीको साइज के छ? रेड छ, बडी पनि ठुलो छ। तर के भइदियो त? भोल्युम चाहिँ कम अप्लाई भएको छ comparing to the last one। भनेपछि something is going to reverse। अब यहाँ के भइदियो त? ड्रप भयो, भोल्युम स्वाट्टै ड्रप भयो, बन्यो के? अलमोस्ट मारुबोजु अथवा रिभर्सल क्यान्डल बन्यो। यसलाई बेरिस पनि इन्गल्फ गर्यो। नाउ एउटा हामीसँग रिभर्स मतलब प्याटर्न आयो अथवा चाहिँ कन्फर्मेसन आयो। Now we may enter into the trade। Reversal हुनेवाला हुन सक्छ। किन? एक त स्पिनिङ बनिरहेको थियो, दोस्रो यसलाई इन्गल्फ गरेर क्यान्डल बन्यो ह्युज भोल्युमको। भोल्युम किन ह्युज? क्यान्डलको साइज ठुलो छ। कसको ठुलो छ? बायरको पार्टिसिपेसनको ज्यादा ठुलो छ। ओभरअलमा लाग्यो पैसा चाहिँ कति? पहिलाको भन्दा त कम लाग्यो। मार्केटमा फ्लो त injections of the money is slightly low, but के भइदियो त? बायर आएर ह्युज, यानि कि there is a not much seller now involve। मैले भनेको बुझिन्छ? राम्रोसँग बुझिरहेछ? सेलर ज्यादा इन्भल्भ भएनन्, त्यस कारणले गर्दाखेरि माथिबाट रिजेक्सन आएन। क्यान्डलको बडीको साइज ठुलो बन्यो र ग्रिन बन्यो। That means the buyer is winning here and the volume is also green। Volume is also green, that means बायरको volume बढी छ, ठिक छ? एन्ड यो अब यहाँ कन्फर्मेसन भएको छैन, जस्ट सिग्नल आइरहेछ। Now we will get ready for confirmations with the के हो? With the volume। Now अब के हेर्नु पऱ्यो कि त? Divergence। Now you can see here kind of the divergence, kind of है, sort of। Okay, ल हेरौँ है, के भयो त? 1, 2, 3, seller is winning। सेलरको volume लागिरहेछ है माथिबाट, बायर छैन। 1, 2, 3, एक त सेलिङ क्यान्डल बन्यो, दोस्रो तलतिर आइरहेछ, ठिक छ? भोल्युम के भइरहेछ त यहाँ? यसको भन्दा ड्रप भयो। ओके, सेलिङ क्यान्डलमा ड्रप भयो। राम्रोसँग याद गर्नु, योभन्दा अगाडिको ग्रिन क्यान्डलमा भन्दा सेलिङ क्यान्डलमा के भइदियो? रेड क्यान्डलमा भोल्युम अझै घट्यो। भन्नुको मतलब के हो? Seller is almost nowhere। Seller त छ, बायरले के गरिरहेछ? यहाँ किन्न चाहिरहेको छैन। Buyer is waiting। सेलरले के गरिरहेछ? मार्केटमा बेच्यो, तर यो यहाँ जो यहाँबाट इन्टर भएको छ, यिनीहरू अझै के गरिरहेछ? एक्टिभ भएर यहाँ बेच्न खोजिरहेछ। That's why buyer त छैन यहाँ, बट सेलरको भोल्युम पनि त्यति ज्यादा छैन। त्यस कारणले गर्दा यो क्यान्डलमा हेरौँ, योभन्दा घट्यो, भोल्युम घट्यो। अझ योभन्दा यो क्यान्डल के बन्यो त? ठुलो बडीको बन्यो, योभन्दा तल बन्यो। एन्ड भोल्युम के बनिरहेछ त? सेलिङ भोल्युम अझै घट्यो, योभन्दा पनि तल एप्लिकेबल भइरहेछ। लास्टमा यो जो क्यान्डल बनिएको छ, finally going to the up भन्दा अगाडि यहाँ के भइदियो त? थोडा सा भोल्युम बढ्यो, तर यसरी युज यहाँ यति लेभलमा आएको छैन, ठिक छ? That means something is going on the opposite direction। अब यहाँ हुनेवाला के छ त? अब हामीले के हेर्ने?
मैले अघि नै रिभर्स के भन डाइभर्जेन्स भनेको थिएँ नि, होइन? Now see here miracle. अब हामीले यहाँ हेर्छौँ, यी हेरौँ है, भोल्युम is dropping, market के भइरहेछ? ग्रिन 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 गर्दै गइरहेछ। That means reversal is going to happen. के को रिभर्सल? जो ट्रेन्ड चलिरहेछ त्यसको रिभर्सल। अब यसपछि के हुन्छ त? एउटा लेभलमा गएर भोल्युम इन्क्रिज हुन थाल्छ। अब म पाथवेबाटै देखाउँछु। यहाँबाटै गयो गयो, इन्क्रिज इन्क्रिज, थोरै drop, constant level, massive volume, यसरी ड्रप भइरहेको छ होइन, इन्क्रिज भइरहेको छ होइन त? ल अब यहाँ हेरौँ त स्टोरी के भइरहेको छ। ल जसै मार्केटको भोल्युम पनि इन्क्रिज भयो, यो डाइभर्जेन्स बनेपछि के भयो त? रिभर्सलको इन्डिकेसन दियो नि त। त्यसपछि के भइदियो त? Volume is increasing, market is going into the up trend directions. अब यसले के इन्डिकेसन दिला त? यत्रो ठुलो क्यान्डलको साइज विदाउट the week, मतलब कि रिजेक्सन, तलबाट त रिजेक्सनै छैन, माथिबाट थोरै अलिकति अलिकति छ। क्यान्डलमा भोल्युम कति लागेको छ हेरौँ। That means seller is nowhere, सेलरै छैन यहाँ, ह्युज बाई भोल्युम लाग्यो। ओके, यसको इन्डिकेसन के हुनसक्छ? Now volume के भयो त? Drop, again drop, again drop, again drop, constant, थोरै बढ्यो, थोरै अझै घट्यो, बढाएको छ बट कन्सट्यान्टली घट्यो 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 घट्यो। अब यहाँ रिभर्सल भयो कि भएन? ल हेर के भयो त? भोल्युम बढ्न थाल्यो होइन, भोल्युम बढिरहेछ, तर यहाँ के भइरहेछ त? यहाँ यता चाहिँ के भयो त? यहाँ यो क्यान्डलबाट हेरौँ है, यहाँबाट हेरौँ, भोल्युम बढिरहेछ, क्यान्डल छोटा छोटा हुँदै गयो एन्ड क्यान्डल चाहिँ तलतिर आइरहेछ क्या, मतलब भनेको प्राइस चाहिँ तल आइरहेछ, भोल्युम त बढिरहेछ। That means a reversal. जे उल्टो हुन्छ, जे माथि चलिरहेछ त्यसको तल उल्टो भयो भने त्यसलाई रिभर्सल भन्ने हो, डाइभर्जेन्स भन्ने हो। अब के भइदियो त? मार्केट यहाँबाट फाइनल्ली यसरी माथि जान थाल्यो। यो चिज चाहिँ हामी भन्छौँ रिभर्सल अफ the patterns अथवा डाइभर्जेन्स है। सो यो चिज चाहिँ भोल्युमको इम्पोर्टेन्स हो। म ड्युटी ठिक छ। ल हामीले जो हेऱ्यौँ त्यो चिजलाई चाहिँ हामी भन्छौँ भोल्युमको पावर। फेरि हामी ब्याक टु यसमै जाउँ है त, रिज्युम गरौँ। ल सो अब यसलाई बल्ल बुझिन्छ। So increasing the volume with the price rise, strong up trend. Decreasing the volume with the price rise, weak up trend, possible reversal. Volume चाहिँ डिक्रिज भइरहेछ तर प्राइस बढिरहेछ भने पोसिबल रिभर्सल हो, विक अप ट्रेन्ड हो। अप ट्रेन्ड त भइरहेछ तर भोल्युमै छैन, भोल्युम चाहिँ घटिरहेछ भने के हो त? त्यो त अप ट्रेन्ड त विक भयो। भोल्युम हाई लागिरहेछ, प्राइस ड्रप भइरहेछ, होइन हामीले हेरेको थियौँ एउटा, त्यो के हो त? स्ट्रङ डाउन ट्रेन्ड, किनकि सेलरले विन गरिरहेछ, सिम्पल कुरा। त role of the volume in the trend confirmations, त्यो अघि नै भर्खरै हेऱ्यौँ हामीले। एकुमुलेसन फेज, एकुमुलेसन फेजमा के हुन्छ? डाइभर्जेन्स भन्छ। डाइभर्जेन्स भने के हो त? लो भोल्युम लाग्छ। ओके, यदि मार्केट तल डाउन ट्रेन्डमा गइरहेछ भने लो भोल्युम लाग्छ। स्मार्ट मनीले के गर्ने भयो? इन्टर्स क्वाइटली, बिस्तारो अरूले थाहा नपाउने जसरी यिनीहरूले चाहिँ के भन्छ भने पैसा इन्जेक्ट गरेर हुन्छ। त्यो बेला के हुन्छ त? मार्केट रेन्ज जस्तो देखिन्छ, भोल्युम लो लाग्छ, and that we called as a accumulation phase. यो एकदमै इम्पोर्टेन्ट किवर्ड हो, यो पछि पनि काम लाग्छ। यसलाई भने चाहिँ एकुमुलेसन फेज, यानि कि मार्केटमा एकुमुलेट भइरहेको छ। यो बेलामा भोल्युम एकदम कम देखिन्छ। त्यो भनेको चाहिँ उनीहरूले के गरिरहेछ, मार्केटलाई धेरै माथि लान पनि दिएको छैन, तल पनि त्यति धेरै खिच्दैन। तल लग्यो भने त मार्केट क्र्यास हुनसक्छ। अब त्यहाँबाट मार्केट माथि जान थाल्यो भने के हुने भयो त? सबै हामी जस्तो रिटेलरहरू इन्टर गर्ने भयो, अब माथि जान्छ भनेर। त्यो भएर उनीहरूले के गर्छन्, भोल्युम कम इन्जेक्ट गर्छ, प्राइसलाई जहाँको त्यहीँ राख्छन्, एन्ड इन्जेक्टेड भोल्युमले के गरेर हुन्छ त? उनीहरूको फेभरमा उनीहरूले रिभर्सल ट्रेड लिन थाल्छ। ठिक छ, यसलाई भने चाहिँ एकुमुलेसन फेज।
अप ट्रेन्ड अथवा एक्सपेन्सन अफ the phase भनेको भोल्युम राइज गर्छ प्राइससँगै and the confirming the trend strength. So डिस्ट्रिब्युसनमा के हुन्छ? Distribution means something we distribute, and what we distribute is the के हो त? स्टक अथवा चाहिँ कन्ट्र्याक्ट्स। स्टक मार्केटमा भने स्टक डिस्ट्रिब्युट गर्ने होला, कहाँबाट? हायर लेभलबाट। सो भोल्युम त्यो बेलामा के हुन्छ त? जब डिस्ट्रिब्युसन फेज आउँछ, त्यो बेलामा भोल्युम राइज हुन्छ। माथि अप ट्रेन्डमा सबभन्दा पिकमा के हुन्छ त? भोल्युम 81 बढ्यो। त्यस्तो कहिले भएको थियो त? नेप्से सायद 3000 पुगेको बेलामा अस्ति भर्खर भएको थियो, 29 अर्ब भोल्युम गयो, 29 अर्ब। तर त्यो के भएर रहेछ त? ज्यादाले एक्जिट गरिरहेको छन् मार्केटमा। त्यो भएर के भयो त? भोल्युम पिकमा थियो, मार्केट पनि के थियो त? पिकमा थियो। तर अप मतलब पिकमा सबसे माथि चाहिँ बनिरहेको थियो, त्यो अप ट्रेन्डको पनि सबसे माथि टुप्पोमा बनिरहेको थियो। त्यस्तो बेलामा चाहिँ भोल्युम चाहिँ पिकको देखिन्छ, एकदम हाई लागेको देखिन्छ। जस्तो त्यो दिनमा 29 अर्ब लागेको थियो अहिलेसम्मको हिस्ट्रीको। तर क्यान्डल चाहिँ के भन्छ थाहा छ? क्यान्डल चाहिँ जहिले पनि रिजेक्सनवाला क्यान्डल भन्छ, रिभर्सलवाला क्यान्डल भन्छ। That means seller is downsizing the market अथवा they are winning the market, but the volume is huge. Volume चाहिँ एकदम, ट्रान्जेक्सन चाहिँ एकदम ठुलो देखियो। तर क्यान्डलले इन्डिकेसन के दियो हामीलाई? Psychology, it is not winning the trend. Up ट्रेन्डकै candle त बनेन माथि। यदि भोल्युम पनि पिकमा थियो र क्यान्डल पनि पोजिटिभ बन्थ्यो भने चाहिँ कन्टिन्युएसन अफ the trend हुन सक्थ्यो, त्यो डिस्ट्रिब्युसन हुँदैन थियो। तर डिस्ट्रिब्युसनलाई हामीले कसरी चिन्ने? क्यान्डल बन्नु पऱ्यो रिजेक्सनवाला समथिङ। त्यो कस्तो होला त? ग्रेभस्टोन डोजी होला अथवा स्पिनिङ टप होला, होइन? अरू के बन्न सक्छ? इभिनिङ स्टार बन्ला अथवा बियरिस इङ्गल्फिङ बन्ला। त्यो क्यान्डल त्यस्तो बनिरहेछ, भोल्युम म्यासिभ लागेको देखियो। यसले देखाउँछ ट्रेन्ड एक्जस्सन साइन एपियर, मतलब कि ट्रेन्ड अब थाकिसक्यो। त्यस कारणले गर्दा के भयो त? रिजेक्सनवाला बन्यो। यसलाई भन्छ डिस्ट्रिब्युसन फेज। अर्को हुन्छ डाउन ट्रेन्ड। यो चाहिँ कन्ट्राक्सन फेज भनिन्छ अथवा चाहिँ यसलाई नर्मली डाउन ट्रेन्ड मात्र अहिले दिमागमा राख्ने हो। डाउन ट्रेन्डको मतलब के हुन्छ? Declining the volume with the falling prices may indicate the reversal. यस्तो अवस्थामा हामी रिभर्सल हुँदैछ भनेर इन्डिकेसन दिएको। भोल्युम चाहिँ डिक्लाइन भइरहेछ विथ the falling prices, यानि कि प्राइस पनि यसरी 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 तल खसिरहेछ, भोल्युम पनि बिस्तारो घट्दै गइरहेछ। That means down trend, okay, or the contraction phase पनि भनिन्छ। यसले रिभर्सल गर्न सक्छ, अब केही टाइमपछि मार्केट माथि जान सक्छ। सो ब्रेकआउट भोल्युम भनेको के हुन्छ? ब्रेकआउट भोल्युममा यदि, यो एकदम इम्पोर्टेन्ट है, ब्रेकआउट भोल्युम। सो हाई भोल्युमले ब्रेकआउट गर्छ, भोल्युम ह्युज आयो, यसरी आयो, यसरी पहिलाको क्यान्डलमा भन्दा अर्को क्यान्डलमा के गर्दा ह्युज भोल्युम देखियो एन्ड ब्रेकआउट भयो। ओके, जुन हाम्रो ब्रेकआउट भनेर थाहा छ, जहाँ रेसिस्ट्यान्स अथवा ट्रेन्ड लाइन मतलब ऊ बन्छ, सपोर्ट अथवा रेसिस्ट्यान्स बन्छ, त्यो ठाउँमा त्यसलाई ब्रेक गरेर कुनै क्यान्डलले ह्युज ऊ दिन्छ भनेदेखि के हुने भयो? त्यसलाई ब्रेकआउट भनिन्छ। त्यो भोल्युमले पनि ब्रेकआउट दिइरहेछ, यानि कि भोल्युम पनि ह्युज लाग्यो, ब्रेकआउट पनि भयो, त स्ट्रङ सिग्नल हुने भयो त्यो चाहिँ। That is the strong signal. Low volume लागिरहेछ, लो भोल्युम ब्रेकआउट के हुन्छ त? विक सिग्नल हो। ब्रेकआउट त भयो तर भोल्युम चाहिँ छैन, त्यो पोसिबल फल्स ब्रेकआउट कन्सिडर्ड हुन्छ। ठिक छ, यो चिज बुझियो?
हजुर गुरु।
So if the stock breaks out of the resistance with the high volume, it indicates the strong buying interest. यदि भोल्युम पनि म्यासिभ लागिरहेछ, ब्रेकआउट पनि भइरहेछ, कन्टिन्युसन अफ the pattern भइरहेछ, अप ट्रेन्डमा छ, that is the possible strong buying interest. If it happens on the low volume, breakout त भयो, भोल्युम चाहिँ छैन अथवा भोल्युम चाहिँ घटेको देखिन्छ, it may be the false move. अघि नै जो मैले भनेको थिएँ नि, ब्रेकआउट देखाएको थिएँ त्यो जुन फ्ल्यागमा, त्यहाँ फ्ल्यागमा ब्रेकआउट देखाउँछ तर भोल्युम चाहिँ छैन। अगाडिको भन्दा पछाडिको पछाडिको भोल्युम चाहिँ एकदम चाहिँ कमजोर छ भनेदेखि के हुने भयो त? त्यो त फल्स मुभ हो। त्यसरी हामी इन्डिकेसन लिने हो। ठिक छ। सो यसमा हामी टाइम वेस्ट गर्दैनौँ। यो अल अबाउट the indicator. हामी यसमा बस के हेर्छौँ, यो पढ्न चाहिँ पढ्नु, यहाँ मैले हालिदिएको कुराहरू यसलाई हेर्दा पनि हुन्छ आफैले ट्रेडिङ भ्यूमा यो सबै उयो नाम सर्च गर्दै लगाउँदै गर्दा हुन्छ। अनि त्यसलाई आफैले टेस्ट गर्न पनि मिल्यो, हेर्न मिल्छ। हामीले यहाँ पढ्ने कुनै पनि मतलब इन्डिकेटर चाहिँ छैन। हामीले सिर्फ नेट भोल्युम भन्ने एउटा इन्डिकेटर मात्र लगाउँछौँ। मैले यहाँ लगाएको देखा होला तिमीहरूले। मैले अरू केही उल्टा सिधा त लगाएको छैन। यहाँ जस्ट के लगाएको छु त मैले? उयो भोल्युम भन्ने मात्र लगाएको छु। यसलाई भन्छ टिक भोल्युम पनि भन्छ। यो भोल्युम भनेर आउँछ नर्मल्ली इन्डिकेटरमा चाहिँ। यो हो भोल्युम है, यो भोल्युम है, नेट भोल्युम होइन, भोल्युम, ओन्ली भोल्युम है त। सो इन्डिकेटरमा चाहिँ भोल्युम भन्ने आउँछ। त्यो भोल्युम किन चाहिने रहेछ? Volume is like the eye. जस्तो मेरो आँखा कमजोर छ, अब मैले यो चस्मा लाउँदिनँ भने त देख्दिनँ राम्रोसँग, त मलाई कन्फर्मेसनै हुने भयो नि त त्यो अगाडिको के हो के हो थाहै छैन मलाई। जब म चस्मा लाउँछु, यसरी चस्मा लाउँछु त मैले देखेँ कि अगाडि कति क्ल्यारिटी छ अथवा त्यो के हो एक्ज्याक्टली मैले देखेको त्यो मतलब पोस्टर हो क्या समथिङ केही मान्छे नै थियो त्यहाँ। This is all about the volume. यदि ट्रेन्ड लाइन भनेको के हो त? ट्रेन्ड लाइन भनेको आँखा हो, ओके। तर यस्तो आँखा जो चाहिँ मतलब कमजोर आँखावालाको आँखा हो, ओके। अब भोल्युम एड भयो भने के भयो त? त्यो भयो कन्ट्याक्ट लेन्स अथवा स्पेक्टेकल्स। त्यसले के दिन्छ? कन्फर्मेसन दिन्छ क्या हामीलाई, कन्फर्मेसन दिन्छ कि ओके वाट्स गोइङ अन, ठिक छ। भनेपछि भोल्युम घट्यो भने थाहा पाउनु पऱ्यो कि मार्केटमा त्यति धेरै प्लेयरहरू छैन अथवा पैसा इन्जेक्ट भइरहेको छैन, they are not interested. अब मार्केट माथि त गएको देखिन्छ, तर भोल्युमै घटिरहेछ, जब कि भोल्युमै यसरी घट्दै गइरहेछ, त्यो पनि पिक टाइममा। अब त्यसको पनि फेरि टाइमिङ चाहिँ हुन्छ है फेरि, त्यही भएर सेसन चाहिँ इम्पोर्टेन्ट छ भनेको कारण त्यो होइन। जस्तो चाहिँ ओभरल्याप सेसन चलिरहेछ, लन्डन र न्युयोर्कको सेसन चलिरहेछ, तर भोल्युम चाहिँ घट्दै गइरहेछ, मार्केट बढ्दै गइरहेछ भने इजन्ट that the fake के भन्छ त्यो ब्रेकआउट अथवा फेक ट्रेन्ड हो कि होइन? त्यो त म्यानिपुलेसन हो सिधै। यदि मार्केटै माथि गइरहेको थियो भने त बायर धेरै इन्ट्रेस्टेड थियो भने त के हुनु पर्थ्यो त? भोल्युम बढ्दै बढ्दै जानु पर्थ्यो। हो, त्यही चिज चाहिँ आज हामीले पढायो, ठिक छ? क्लियर बुझियो? ल, हामीले यो इन्डिकेटरहरू के पनि हेर्दैनौँ किनकि यो सबै युजलेस छ, बट मैले यहाँ राख्नु पर्थ्यो, त्यो भएर मैले राखेँ। तर यसलाई युज गर्दा पनि हुन्छ, कसैले यसैमा एक्सपर्टिज गर्छ भने पनि it's their choice. So trading strategy using volume भर्खर हामीले हेरिसकेका छौँ। ब्रेकआउट ट्रेडिङ के हुन्छ, enter the trades only when the breakout happens with high volume. त्यही चिज चाहिँ म अब यहाँ एक्जाम्पल, अब मेरो जस्ट एक्जाम्पल मात्र लिन बाँकी छ है। अब हामी हेर्छौँ कहीँ ब्रेकआउट भएको ठाउँ हेरौँ है त। के हेर्ने? रेसिस्ट्यान्स हेर्ने, जहाँ पनि उपयोग गर्न मिल्छ है। यस्तो होइन कि यो रेसिस्ट्यान्स थियो नि होइन र, किन पुल ब्याक गरेर तल झरेको ठाउँ चाहिँ जहिले पनि रेसिस्ट्यान्स हुन्छ है। आज मैले नयाँ चिज भनेको छु, हुन त यो चिज तिमीहरूले थाहा पाउने कुरा थियो, अस्ति नै पनि मैले भनेको थिएँ, तर यही होइन रेसिस्टेन्स के भयो त? One touch, two touch down, three touch down, finally के भयो यहाँ? के भन्छ अरे यसलाई? ब्रेकआउट हो। तर ब्रेकआउट हो कि होइन? भोल्युम हेरौँ न त, राइजिङ भोल्युम थियो, ब्रेकआउट भयो। यसमा कति धेरै भोल्युम आयो ल? म्यासिभ आयो क्या आएन भोल्युम? 81। यसलाई भन्छ ब्रेकआउट विथ भोल्युम। यो रियल ब्रेकआउट हो। यसको एन्टिसिपेसन हुन्छ मार्केटमा रियल बायर इन्ट्रेस्टेड छन् एन्ड बायरले नै किने हो यो, मतलब फेक ब्रेकआउट होइन। किन? भोल्युमले इन्डिकेसन दियो। त्यसैलाई जब रिटेस्ट गर्यो, यो ब्रेकआउटलाई रिटेस्ट गर्ने टाइम आयो, के भयो त? सर्ट सुटै भोल्युमै छैन, यी झ्याप्पै ड्राई भएर गयो। यसलाई भन्छ dry up of the volume.
माथिको बडी ठुलो हुन्छ भने भोल्युम धेरै भन्ने होइन र? माथिको क्यान्डलको बडी ठुलो हुन्छ भने त्यो नै
क्यान्डलको बडीले चाहिँ देखाउँछ कि मार्केटमा ट्रेडरको participation, number of the trader, number of the trader, यो चाहिँ total amount of the money हो। पैसा कति लाग्यो त्यो यो भोल्युम, मतलब यो क्यान्डलमा अथवा यो टाइम फ्रेममा, त्यो देखाउँछ भोल्युमले। यो चाहिँ नेट भोल्युम, त्यही भएर त नेट भोल्युम भनिन्छ। यसमा बायर पनि छ सेलर पनि छ कि, यो दुइटैको भोल्युम गरेर मिलेर टोटल भोल्युम बनायो हो यो। तर यो ग्रिन सिग्नलले चाहिँ के देखाउँछ त? ग्रिन क्यान्डल बन्यो भने चाहिँ के देखाउँछ त? यसमा थाहा छैन हामीलाई, 80% 20% हो या 90-10 छ, फ्रेक्सन 95-10 छ, I don't know, but यसमा मेजोरिटी जो छ त्यो चाहिँ यो जो मतलब क्यान्डल बन्यो, यो चाहिँ बायरको क्यान्डल बनाएर रहेछ भनेर बुझ्नु पऱ्यो अथवा बायरको पैसा इन्जेक्ट भएर रहेछ भनेर बुझ्या हो क्या हामीले। यो चाहिँ total flow of the money, volume is the total flow of the money or sum of the total volume, total price अथवा total money injected by the buyers and the seller also. But यहाँ कसले जित्यो अथवा कसको चाहिँ बढी भोल्युम आएको रहेछ भन्ने कुरा चाहिँ यो क्यान्डलको फर्मेसनले बताउँछ। यो त अलमोस्ट लाइक the मारुबोजु हो। That means the buyer winning अथवा बायरको भोल्युम रहेछ क्या। यो मेजोरिटी बायरकै भोल्युम रहेछ, सेलरको अलमोस्ट छैन। सेलरको किन छैन त? हो, त्यो कुराको सेक्रेट म भन्छु। अब यो जहिले पनि रिजेक्सन भनेको चाहिँ सेलर हुन्छ है। किन? माथिबाट रिजेक्सन खायो भने सेलर होइन र? सेलरले पुस गरे हो नि त मार्केटलाई तल। तलबाट रिजेक्सन खाएर भए के हुन्थ्यो त? इभन मोर कन्फर्मेसन हुन्थ्यो कि यो त सबै मतलब बायरै रहेछ, यहाँ थोरै मात्र। That means almost 98% यो टाइम फ्रेममा, यो 30 मिनटमा जो भोल्युम हामीले देख्यौँ नि यहाँ, यो 98% चाहिँ बायर रहेछन् कि उनीहरूले ब्रेकआउट दिएर रहेछ। ओन्ली 2% 3% थियो होला सेलर, किनभने यति थोरै सानो मात्र रिजेक्सन छ। बुझ्यो कुरा? राम्रोसँग बुझ्यो होइन? अब यहाँ के भइरहेछ त? ब्रेकआउट भएपछि के भयो त? Price is going down and at the same time volume is not going up. Volume चाहिँ अप गइरहेको छैन है। भोल्युम अप जान्थ्यो भने के हुन्थ्यो त? यो त मतलब अननेचुरल हुन्थ्यो। प्राइस is going down, के हुनु पऱ्यो त बायर सेन्टिमेन्टको लागि? Volume should also go down, होइन र? जो सेलरले यहाँबाट मार्केटलाई पुस गरेर तल लान खोजिरहेछ, उनीहरूको भोल्युम बायरको भोल्युमभन्दा तल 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 घट्दै गइरहेको मिन्स सेलर अलिअलि मात्र छन्, बायरले इन्ट्रेस्ट दिएको छैन। यहाँ बायरले के गरिरहेको छ? वेट गरिरहेको छ यो ब्रेकआउटलाई रिटेस्ट गर्ने। जब रिटेस्ट गर्यो नि, रिटेस्ट गर्ने त खास यो रेसिस्टेन्सको लेभलमा हो, तर अघि अघि नै मैले भनिसकेको छु, के हुन्छ त यहाँ? स्मार्ट मनीहरूले के गरिदिन्छ त? बच्चा बच्चालाई थाहा छ त यहाँ यो रिटेस्ट गरिसकेपछि बाई गर्ने हो, किन त ब्रेकआउट भयो, थ्योरीले त त्यही भन्छ। यो त ट्रेडिङको दुनियाँमा सबैलाई मतलब कि थाहा हुने भयो। इभन मैले बेसिकमा पढाइरहेको छु अहिले। भनेपछि यिनीहरूले के गर्छ त? त्यो बायरलाई यहाँ मार्केटबाट फालिदिनलाई के गर्छ त? यो मतलब फेक रहेछ, यो ब्रेकआउट फेक रहेछ भन्ने देखाउनलाई यिनीहरूले के गर्छ त? मार्केटलाई तल पुस गर्न खोज्छन् कि। तर यो जाने चाहिँ माथि नै हो। फेरि स्टोरी चाहिँ त्यो जाने त माथि नै हो, किनकि सबै हामीलाई भोल्युमले कन्फर्मेसन दिइसक्यो, डाइभर्जेन्स बनिरहेछ, ब्रेकआउट देखियो, ब्रेकआउट भोल्युम देखियो, सब चिजहरूलाई हामी रिले गर्ने हो क्या। यस्तो चिजमा चाहिँ कन्फ्युजन हुनु पर्दैन। कन्फ्युजन हुन्छ कहिलेकाहीँ, के हो के हो भन्ने जस्तो हुन्छ, त्यो केही हो मान्नै पर्दैन। यहाँ जे चिज हाम्रो सपोर्टिङ फ्याक्टरहरू बढी छ, त्यही चिजलाई हामी हेर्दै जाने हो। यो भोल्युम जसरी यसरी ड्राई अप भयो नि यो मार्केट, यो रेन्जमा भनौँ या अब यसमा यो अर्को पनि त हामीले अप्लाई गर्न मिल्छ होइन? It's a kind of the flag is forming here, bullish flag है। किन बुलिस फ्ल्याग रे? किन बुलिस फ्ल्याग?
यो फ्ल्याग बनेको छ।
किनकि बुलिस ट्रेन्डमा बनिरहेको छ, त्यही भएर बुलिस फ्ल्याग। ए ल, अब के हुनु पऱ्यो त्यहाँ? ब्रेकआउट दिनु पऱ्यो होइन? रेसिस्ट्यान्स त ब्रेक भइसकेको छ। अब ट्राइङ्गललाई पनि ब्रेकआउट दियो भने के भनिन्छ? सट्ट हामी के गरिदिन्छौँ त? बाईको साइडमा कन्टिन्यू गर्छौँ। त्यसमा के हुनु पर्यो रे हामीलाई? जहाँ ब्रेकआउट दिन्छ त्यहाँ के हुनु पर्यो त? भोल्युम अघि नै जसै गरी ह्युज भोल्युम आउनु पर्यो, एटलिस्ट चलिरहेको भोल्युमभन्दा बढी देखिनु पर्यो यसरी, ठिक छ? त्यो के भयो त? रियल ब्रेकआउट भयो। ल, इक्जाम्पल पनि हेरिरहेको छौँ हामी, त्यसको प्रिन्सिपल पनि पढिरहेको छौँ है। अब यहाँ कति कुराहरू क्लियर भइसकेको छ, त्यो भएर सो केस स्टडी हामी हेरिसक्यौँ भर्खरै। अब त्यो चिजलाई मैले पढेर मात्र सुनाउने। ब्रेकआउट ट्रेडिङ हेऱ्यौँ होइन? यो क्लियर भयो सबैलाई? डाइभर्जेन्स ट्रेडिङ पनि हेऱ्यौँ होइन? When the price makes the new high or the low but volume doesn't confirm, it signal the reverse. अघि नै मैले भनेको छु, जो गइरहेछ त्यसको उल्टो चाहिँ तल बनिरहेछ भोल्युममा, त्यो के भयो त?
डाइभर्जेन्स हो, सिम्पल कुरा। जो भइरहेछ त्यसको उल्टो तल गइरहेछ भनेदेखि that is the signal of reversal. So case study हामीले के हेऱ्यौँ? हाई भोल्युम ब्रेकआउट हेऱ्यौँ। Gold break the resistance with the volume three times higher than average. यो चाहिँ बिटिसी हो, भर्खरै हेरेको। And confirm the strong bullish breakout, entry signal भयो। इन्ट्री कहाँ गर्ने? अघि नै मैले भनिसकेको छु, जे प्याटर्न बनिरहेको छ त्यसको रिटेस्टमा विथ the फेरि पनि भोल्युम लागेपछि हामी के गरिदिन्छौँ त? इन्टर गर्छौँ। भनेपछि तिनवटा चिज सँगसँगै जाने रहेछ, एउटा ब्रेकआउट, अर्को रिटेस्ट, अर्को भोल्युम। तिनटै चिज जब कन्फर्म गर्छ होइन, त्यसपछि हामी के गर्छौँ? ट्रेड लिन्छौँ। ब्रेकआउट केले हुनु पऱ्यो? क्यान्डलको फर्मेसन कस्तो बन्छ त्यो हेर्ने, त्यसपछि भोल्युम कति लाग्यो त्यो हेर्ने, रिटेस्ट भएको छ कि छैन त्यो हेर्ने, त्यो रिटेस्टमा भोल्युम कति लागिरहेछ त्यो हेर्ने, त्यसपछि के गर्ने त? ट्रेड लिने। भनेपछि त्यतिकै हाम फालेर हुने रहन्छ है त। Low volume up trend warning, price rises but the volume decrease, the buyer is very weak, that the potential reversal हुनसक्छ, यानि कि अब त्यो बायर साइडमा नखोज्न सक्छ। अब divergence in the volume and the price, यो पनि हेरिसक्यौँ हामीले। Price making the new high but the volume decreasing. Price चाहिँ हाईका हाई, हायर हाई बनाउँदै गइरहेछ बट भोल्युम बिस्तारो ड्रप हुँदै गइरहेछ भने के हो त? Buyer is weak, being weak, अथवा buyer is exiting from the market, they are taking the profit. I am not saying कि seller is enter here. Seller enter भएको भए त नेट भोल्युममा देखिन्थ्यो, त्यो पनि भइरहेको छैन। सेलर इन्टर भएपछि त मार्केट क्रास भइहाल्छ नि। भइरहेको चाहिँ के छ भन्दा बायर चाहिँ एक्जिट गरिरहेछन् क्या। त्यो कारणले गर्दाखेरि बायरको भोल्युम देखिएन, सेलर इन्ट्रेस्टेडै छैन त्यहाँबाट सेल गर्नलाई, ठिक छ। त्यस्तो अवस्थामा के हुन्छ त? भोल्युम ड्राई अप हुन्छ। That is the divergence in the volume and the price. So त्यसले के दिने भयो त? जो अप ट्रेन्ड चलिरहेको थियो त्यसपछि डाउन ट्रेन्ड आउनु, त्यसलाई के भनिन्छ? ट्रेन्ड एक्जस्टन सिग्नल। एक्जस्ट भयो क्या, एक्जस्ट भनेको थकित भइसक्यो मार्केट, यति अप गयो कि अब थकित भयो, भोल्युम पनि अब के भयो त? भोल्युम घट्दै गयो, ठिक छ। आजको की टेक अवे के हो त? Volume confirms the price movement, हामीले यो हेरौँ। So trade with a high conviction when the volume support the prices action. मलाई लाग्छ आज धेरै दिनपछिको एकदम के भन्छ राम्रो मतलब अन्डरस्ट्यान्डिङमा क्लास भएको छ, तिमीहरूले बुझाएको छ भन्ने मेरो इन्ट्युसन हो। सो क्लियर कन्सेप्ट सहित, किनकि मैले एकदम सजिलो ब्रेकआउट गरेर के भन्छ ब्रेकडाउन गरेर बुझाइदिएको छु। हामीले मल्टिपल भोल्युम इन्डिकेटर्सहरूको हेर्नुपर्ने थियो, त्यो हेरेनौँ है, यो चिज चाहिँ छैन। सो यसलाई मैले हटाइदिन्छु पछि। सो फल्स ब्रेकआउट के हुने रहेछ, त्यसमा कसरी हुने त्यो कुराहरू हेऱ्यौँ हामीले। लो भोल्युम ब्रेकआउट भनेको अनरिलायबल हुने रहेछ भन्ने कुरा पनि थाहा पायौँ, ठिक छ। लाइभ प्र्याक्टिस पनि गऱ्यौँ, ब्याक टेस्ट पनि गऱ्यौँ। सो भोल्युम एनालाइसिसलाई I think you mastered in the first phase. I am not saying you become the expert, but the एउटा लेभलमा जो अन्डरस्ट्यान्डिङ आउनु पर्थ्यो, भोल्युम कसरी लगाउनु रहेछ, के भइरहेछ, अब तिमीहरूले लाइभ चार्टमा हेऱ्यो भने नि कमसेकम अब चाहिँ दिमाग लगाउन सक्छ कि ओके के भइरहेछ भनेर आफै फाइन्ड आउट गर्न सक्ने चाहिँ एटलिस्ट फर्स्ट फेजमा चाहिँ भयो। सो फाइनल थट्स के हो? Price tells you what is happening, but the volume tells you the strength behind that move. प्राइसले चाहिँ के भइरहेछ भन्ने कुरालाई देखाउँछ, but the volume tells you the strength behind the move. ठिक छ। भोल्युम के रहेछ त? स्ट्रेन्थ इन्डिकेटर रियल रूपमा। त्यही भएर अघि मैले के को एक्जाम्पल दिएको थिएँ, मेरो चस्माको एक्जाम्पल दिएको थिएँ। त मैले चस्मा खोलेँ केही पनि देख्दिनँ। The spectacles is my strength to see the clearance. त्यो जो क्लियर मलाई चाहिँ पिक्चर आउनुपर्छ अथवा मेरो क्ल्यारिटी आउनुपर्छ, त्यसको लागि मेरो के हो त? यो स्ट्रेन्थ हो। जब चस्मा खोलेँ मैले केही पनि देख्दिनँ भनेपछि के हुने त? मेरो आँखा त छ, देख्न त सक्छु, but there is a not the clarity. भनेपछि it's all about the price action. Price action त देखेँ, but I am not being confident enough to take the trades. So that means somewhere I am not using the spectacles here. If I use the spectacles with the price action, that means मैले देखि पनि रहेको छु, आँखा खोलेँ, पहिला त आँखा खोलेँ, then चस्मा पनि लगाएँ, यसरी चस्मा लगाएँ, now I can see the clarity. त मैले के चिज देखिरहेको छु त्यो कुरामा म कन्फर्म भएँ। It's exactly the same. जब हामी भोल्युम र प्राइस एक्सन मतलब उ गर्छौँ, then हामीलाई थाहा हुन्छ कि मार्केटमा कसले मतलब फेक मुभ दिइरहेछ, रियल मतलब मुभ हो कि होइन, सबै कुराहरू पुरा क्रिस्टल क्लियर हुन्छ। ठिक छ, बुझ्यो?
ल, आजको चिज यही नै हो। यो क्लियर।